आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। सत्तारूढ दल र राष्ट्रिय जनता पार्टी सहित सङ्घीय गठबन्धन बीच अस्ति शनिबार साँझ बालुवाटारमा भएको 3 बुँदे समझदारीपछि निर्वाचन हुने लगभग पक्का पक्की जस्तै भएको थियो। सहमति अनुसार दुई चरणमा निर्वाचन गर्न निर्वाचन आयोग पनि तयार देखियो। मन्त्री परिषदले गठबन्धनसँगको सहमति अनुसार संशोधन प्रक्रियालाई अगाडि बढाउने निर्णय गर्यो र दोस्रो चरणको निर्वाचनका लागि जेठ 31 गतेको मिति तोक्यो। तर सहमति भएको करिब 48 घण्टा नबित्दै नेकपा एमाले स्थायी समितिको बैठकले संशोधन प्रस्तावलाई झनै खतरनाक, पुरानो भन्दा पनि खतरनाकको संज्ञा दियो। एमालेको निर्णयसँगै निर्वाचन हुने नहुने आशंका फेरि एकपटक बढेर गएको छ। संशोधन प्रस्तावलाई फेरि अगाडि बढाउने सत्तारूढ दलको विश्वासले यो पटक पनि हावा त खाने होइन, आशंका उत्ति नै छ। ठिक यही बेला निर्वाचनका लागि सबै प्रकारका सहयोग जनाउने प्रतिबद्धता छिमेकी राष्ट्र भारतले जनाएको छ। तर पनि निर्वाचन सम्बन्धी अन्योल कायमै छ। नेकपा एमाले र गठबन्धनलाई सँगसँगै निर्वाचनमा लैजान सरकारसँग के त्यस्तो सूत्र छ? कतै एक अर्को दललाई सहमतिमा ल्याउने प्रयास गर्दा गर्दै निर्वाचन नै टर्ने त होइन? यिनै प्रश्नको जवाब खोज्न आज मैले वर्तमान सरकारका उद्योग मन्त्री नविन्द्रराज जोशीलाई टफ टकमा बोलाएको छु। मन्त्रीज्यू, टफ टकमा स्वागत छ।
हस्, धन्यवाद छ।
आराम हुनुहुन्छ?
ठिक छु।
अब त तपाईँले तोकेको पहिलो चरणको निर्वाचन आउनलाई करिब 2 साता मात्र छ, तर फेरि निर्वाचनप्रतिको अन्योलता चाहिँ उति नै छ, होइन?
हाम्रो लक्ष्य के हो भन्दाखेरि संविधान कार्यान्वयनको लक्ष्य। आज त्यो लक्ष्यमा सबैजनाले सहमति जनाएका छन्। मधेसका जुन अहिले पार्टीहरूको कुरा गर्ने हो भने संशोधनपछि यसलाई स्वीकार्ने भन्ने कुरामा स्पष्टता साथ उहाँले व्याख्या गर्नुभएको छ। के के संशोधन हुनुपर्छ भन्ने कुरा पनि आफ्नो कुरा राख्नु भएको छ। एमाले पनि संविधान निर्माणमा त्यसको नेतृत्व नेपाली काङ्ग्रेस हाम्रो आदरणीय नेता सुशील दाईले गर्नुभयो सरकारको, तर एमाले पनि सत्तामै बसेर हामी सँगै बसेर गऱ्यौँ। त्यसले एमालेको पनि कमिटमेन्ट के हो भन्दाखेरि के निर्वाचन गराउने कमिटमेन्ट हो, संविधानको कार्यान्वयन गराउने कमिटमेन्ट हो।
छ।
छ छैन भने हुनुपर्छ, किनभने सारा नेपाली जनताको चाहना र हामी ठुलो पार्टी नेपाली काङ्ग्रेस भएका नाताले हाम्रो दायित्व अझ बढी छ, हामी त्यो कुरालाई स्वीकार्छौँ। त्यसैले हामी सम्पूर्ण प्रयास, हाम्रो सम्माननीय प्रधानमन्त्रीले पनि प्रयास गरेर राख्नु भएको छ, सम्पूर्ण प्रयास सबैलाई अनबोर्ड गरेर सबैलाई लिएर आएर, किनभने यो देशले कतिसम्म दुःख पाउने, कतिसम्म आफ्नो जनप्रतिनिधि एउटा स्थानीय प्रतिनिधि नपाउने भन्ने कुरा पनि ठुलो प्रश्नको रूपमा हाम्रो अगाडि छ।
छैन, ठिक छ,
हामी त्यसैले यो अहिले अपेक्षा के गरेका छौँ भने राजनीतिमा एकैपटक सबै कुरा स्वीकार्य नहोला, तर हामी छलफल र बहस गर्दैखेरि एउटा ठाउँमा पुग्न सक्छौँ। किनभने यदि भविष्यलाई सेपिङ आउट गर्ने हो भने जुन कुरा प्रतिबद्धता हामी नेपाली जनताका सामु गरेका छौँ, जुन चुनौतीका साथ हामीले चुनौती हुँदाहुँदै पनि संविधान निर्माण गऱ्यौँ, त्यसमा संविधान संशोधन गर्छौँ भन्ने कुरा प्रतिबद्धता जनायौँ, त्यो हो भने हामीले जनाएको प्रतिबद्धता, हाम्रो देशको आवश्यकता, सबै चिजलाई हामीले चाहिँ यदि सोच्यौँ भने हामी सबैजना, चाहे त्यो एमाले, चाहे त्यो मधेसवादी पार्टी, चाहे माओवादी, चाहे नेपाली, हामी सबैजना एउटै ठाउँमा छौँ कि यो देशलाई अगाडि लाने ठाउँमा छौँ। त्यो हाम्रो प्रतिबद्धता हो। त्यो अनुसार निर्वाचन आवश्यक छ। आज हेर्नुहोस् त, निर्वाचनको लहर आज देशभरि एक किसिमको उत्सुकता छ। एउटा ठाउँमा लड्नका लागि कम्तीमा 15 जना 20 जनाको चाहिँ ऊ छ।
ठिक छ।
र जनता पनि के भन्दाखेरि निर्वाचन होस्, मेरो प्रतिनिधि, मैले छानेको प्रतिनिधि, मेरो सरकार, पहिलो सरकार के हुन्छ भन्दाखेरि स्थानीय सरकार हुन्छ।
त्यो त
त्यसले गर्दाखेरि मलाई के विश्वास छ भने सबैजना एउटा कन्क्लुजनमा पुग्छौँ र हामीले निश्चित जुन अवधि मिति तोकेका छौँ, वैशाख 31 गते भनेका छौँ, पहिलो फेजको चुनाव मन्त्रीपरिषदले पनि त्यसलाई गरेको छ, निर्वाचन आयोगबाट पनि भइसकेको छ, त्यो निर्वाचन हुन्छ।
31 गते निर्वाचन हुने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ।
विश्वस्त छु र म सबैलाई आग्रह पनि गर्न चाहन्छु, यो देशकै लागि एउटा ठुलो अवसर हो, यसलाई उपयोग।
अवस्था त्यस्तो छ, तपाईँहरूले बिना सल्लाह एउटा ठुलो हैसियत राख्ने नेकपा एमालेसँग प्रतिपक्षी दल एक सरो पनि कुरा गर्नुहुन्न तपाईँहरू, अनि एउटा संशोधन प्रस्ताव फेरि लिएर आउनुहुन्छ। ऊ अस्ति निर्वाचन भनिरहेको मान्छे ऊ बिच्केर अरू टाढा जान्छ, संसद अवरुद्ध गर्छ हिजो पनि र आज पनि। तपाईँ भन्दै हुनुहुन्छ अबको 2 हप्ता बाँकी छैन, 31 गते निर्वाचन हुन्छ। आवश्यकताको कुरा गरे होइन, त्यसको महत्त्वको कुरा गरे होइन।
हजुर,
मेरो प्रश्न हुन्छ या हुँदैन?
कुरा के हो भने नेपालमा तपाईँको पनि अनुभव होला, मेरो पनि अनुभव के हो भने हुँदै हुँदैन भने चिज जस्तो लाग्छ कहिलेकाहीँ, त्यो तुरुन्त भइदिन्छ, कहिलेकाहीँ त भइहाल्छ भने त्यो हुनै कठिन हुन्छ। यो हाम्रो विगतमा तपाईँले विश्लेषण गर्नु धेरै कुराहरू म हेरिरहेको छु, म संसदमा बसेर यसो अध्ययन गर्छु, विश्लेषण गर्छु। यो कुरा त तत्काल भइहाल्छ भनेर सोचेको हुन्छ, म कसैलाई भन्यो भने भइहाल्छ नि भनेर भन्छु, त्यो कुरा हुनै यति गाह्रो हुन्छ। अनि यो कुरा त गाह्रो छ भन्छु, त्यो कुरा भइहाल्छ, चाँडै हुन्छ।
अनि मध्यरातमा गरिदिनुहुन्छ।
त्यसैले मेरो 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 विचार, मेरो विश्वास के हो भन्दाखेरि कि नेपालका राजनीतिक दलहरू आपसमा वार्ता गर्छन्। हेर्नुहोस्, जतिसुकै तिक्तता होस्, जतिसुकै हामीले भाषण गर्दाखेरि एकअर्काका विरुद्धमा भाषण गरौँला, तर एकअर्कासँग छलफल र बहस गर्ने कुरामा अघि भर्खर पनि आज राजनीतिक दलका शीर्ष नेताहरूको बिचमा छलफल बहस संसदलाई चाहिँ सुचारू गर्ने भइरहेको छ। तिक्तताका बिच पनि मित्रता,
त्यसो भए मैले यसो भन्दा के हुन्छ, बडो चलाखीपूर्ण तरिकाले कदम चाल्यो होइन यो सरकारले। अस्ति निर्वाचन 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 भनेर उफ्रिरहेको एमालेलाई पछि हट्न पनि गाह्रो हुने, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार हुन्छ नि। अब निर्वाचनबाट पछि हट्नु कसरी हट्नु? होइन कम्प्रोमाइज गरौँ, अस्ति त्यत्रो अडान लिएको छ मधेसीहरूका सवालमा।
परिभाषा आफ्नो आफ्नो हो। संविधान कार्यान्वयनको लागि इमान्दारीपन भन्ने मलाई लाग्छ, त्यो सबैमा हुनुपर्छ, हामीले गर्नुपर्छ। म त एकदम एउटै बुँदामा भन्छु, देशलाई कहाँ लाने, कहाँ पुग्छ देश? हामी राजनीतिक दलहरूले, हामी राजनीतिक नेताहरूले नसोचिदिने हो भने, किन हामीबाट अपेक्षा हो नि, तपाईँको पनि अपेक्षा हामीबाट हो। र नागरिकको नाताले मैले आफूलाई भिन्नै राजनीतिक दलका रूपमा राखेँ भने मैले अपेक्षा गर्ने त्यही हो।
ठिक छ, this is very nice, positive. म पनि अक्सर जुनसुकै बहस गरे पनि यसको एन्डमा एउटा पोजिटिभ आशा देखाउन खोज्छु। तपाईँको जुन किसिमको आत्मविश्वास छ नि, र अहिले एमालेको जुन पोजिसन छ, यसो हेर्दाखेरि त्यसो भए करिब करिब यो नखरा गरिरहेछ एमाले, 2-4 दिन यसो अलिकति नाटक मञ्चन गरे जस्तो गर्छ अनि पछि चाहिँ निर्वाचनमा सर्लक्कै आउँछ भन्ने किसिमको बुझाइ।
मलाई कहिलेकाहीँ के लाग्छ भने नि, त्यो आफ्नो कुरालाई इस्टाब्लिस गर्नका लागि र एउटा एक किसिमको आफ्नो कुरामा चमक लिएर आउनका लागि राजनीतिक दलले, राजनीतिक नेताहरूले काहीँ न काहीँ प्रयास गरिरहेका हुन्छन्। तर मूल विषय के हो भने भोलि चुनाव भएन भने एमाले अहिले जतिसुकै राम्रो मिठो कुरा गरेर जनताको पक्षमा हामीले यस्तो गर्यो उस्तो गऱ्यो भने त्यसको अर्थ कहाँ हुन्छ, के हुन्छ? मलाई के लाग्छ भने त्यो ठाउँमा गएर क्लिक हुन्छ र चुनाव हुन्छ भन्छु म। मलाई त्यो लाग्छ है।
ओके,
त्यहाँनिर गएर हामी सबैले, किन मैले फेरि भने नि, हामी जतिसुकै झगडा गरेर एक ठाउँमा बस्छौँ, जतिसुकै अबुझ भनौँ बुझ्छौँ, त्यसले एउटा परिस्थिति नेपालमा बन्छ भन्ने मलाई लाग्छ। र हामीले वास्तवमा अहिले निर्वाचनबाट पनि एउटा कुरा इस्टाब्लिस गर्नुपर्छ, भोलिका लागि यो राष्ट्रको कमन एजेन्डा हो।
होइन ठिक छ, राष्ट्रको कमन एजेन्डा हो, तर त्यसमा पनि त एउटा युनिफर्मिटी हुन्छ होला, एउटा कुनै विधि हुन्छ होला, एउटा कुनै सिद्धान्त त हुन्छ नि। तपाईँलाई लाग्दैन तपाईँको 11वटा जिल्लामा तपाईँहरूको सिस्टमले परिपत्र गरिसक्यो तराईका जिल्लामा स्थानीय तह थप्ने भनेर? जनसङ्ख्याकै आधारमा थप्ने हो भने अरू धेरै क्षेत्रका अरू धेरै जिल्लामा पनि त्यो जनसङ्ख्याको अनुपातमा त जानु पर्यो।
दुईवटा
जहाँ जनसङ्ख्या कमी छ त्यहाँनिर तपाईँको स्थानीय तह बढी छ, जहाँ बढी छ त्यहाँ कम पनि छ नि।
अहिले के छ भने अहिले माग यस्तो छ,
अहिले प्रोपोर्सन हेऱ्यो भने त्यस्तो छ नि, छैन?
माग के हो भने तराईका जो केन्द्रीय तराई मधेसमा केन्द्रीय साथीहरू हुनुहुन्छ पार्टीका पनि र हाम्रै पनि अरू अरू पार्टीका पनि साथीहरूको भनाइ के भन्दाखेरि जुन पपुलेसन छ त्यसको प्रपोर्सनेट रूपमा चाहिँ हाम्रो पनि एकाइहरू हुनु पर्यो।
ओके,
50% भन्दा बढी भएको हुनाले अहिले 36.89% चाहिँ सेयरिङ छ हाम्रो। त्यो सेयरिङ बढ्नु पर्यो भन्ने कुराहरू हो। अब उहाँको 50% भन्ने कुरा होला, कसै कसैको 45 भन्ने छ, कसैको 40-42सम्म गरौँ भन्ने छ, विभिन्न आएका छन्। कहीँ एउटा सेटल हुन सक्ने ठाउँ छ। दुईवटा कुरा छ, एउटा 17% मात्रै भूगोल छ, एउटा 50% जनता छ। यो दुईटाको बिचमा हामीले स्ट्राइक the balance भन्छ नि, त्यहाँ चाहिँ हामीले सन्तुलन बनाउनु आवश्यक छ।
कति होमवर्क गर्नुभएको छ त्यो ब्यालेन्स मेन्टेन गर्नलाई? कि जसले जति आवाज उठायो त्यसलाई एड्रेस गर्ने?
अब मुख्य कुरा त यस्तो कति कुरा के हुन्छ भने पोलिटिकल कुरा पनि हेर्नुहोस्, किन भन्दाखेरि हामी पोलिटिकल कुरामा होमवर्क पनि हुन्छ, होमवर्क पनि छ, 40को पनि छ, 39को पनि छ, 42को पनि छ, 45को पनि छ, होमवर्कै छैन भन्ने होइन, यसो छ। तर के भन्दाखेरि यो दुईवटा कुरालाई तपाईँले, किन हामी सबैले सबैलाई सँगै लिएर जानुपर्ने जुन ऊ छ, हिमाल होस्, पहाड होस्, तराई होस्, राष्ट्रले मप्रति कुनै अन्याय गरेको छैन भनेर प्रत्येक नागरिकले कसरी सोच्न सक्छ भन्ने कुरा नै हामीले स्थापित गर्न जरुरी छ।
भोलि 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 अरू बाँकी भेगका, अरू बाँकी जिल्लाका नागरिकले हामीलाई अन्याय भयो
एटिच्युड जुन म त्यही भन्दैछु, त्यही भन्दैछु, कुनै पनि ठाउँमा हामीले कुनै पनि निर्णय गर्दाखेरि त्यसलाई यसरी सन्दर्भमा ल्याउन सक्नुपर्छ कि एउटा नागरिकले मैले यसबाट त अन्याय भोग्नु पर्यो है भन्ने चाहिँ नपरोस्।
अहिले उठाउन थालिसके
राज्यको न्यायको सिद्धान्त भनेको त्यही हो। त्यसैले प्रपोर्सनको कुरा पनि हामीले गरेका छौँ, हामीले भूगोलका कुरा पनि हामीले गरेका छौँ। ठ्याक्कै प्रश्न अनुसार हुन्छ भन्दाखेरि त्यसले के इम्प्याक्ट पर्छ त्यसको पनि कुरा राखेका छौँ। त्यसैले अहिले थप्ने भन्ने कुरा चाहिँ जुन आएको छ, विशेष गरेर केही कुराहरू हामीले, किनभने हेर्नुहोस्, मलाई तराई मधेसमा के लागिरहेको छ भने एटिच्युडको पनि प्रब्लम हो। तर एउटा कुरा के चाहिँ अझ पनि तराई मधेसका साथीले बुझ्नु छ भने त्यो हिजोको थियो होला एटिच्युड, आजभन्दा 40 वर्ष अगाडिको एटिच्युड थियो होला। आज तपाईँले नेपालमा एउटा ठुलो प्रगति भएको छ, ठुलो कुराको प्रगति, एकले अर्कोलाई सम्मान गर्ने कुरामा हामी धेरै एडभान्स चाहिँ भएको छौँ है, प्रोग्रेसिभ भएको छौँ, एकदम भएको छौँ।
छौँ। प्रतिपक्षलाई सम्मान नगरिकन यत्रो मुद्दा लिएर आउनुहुन्छ तपाईँहरू संसदमा।
मलाई लाग्छ अब प्रतिपक्षको नेतासँग पनि, नेतृत्वसँग पनि सम्मान्य प्रधानमन्त्रीज्यूले यो कुरा हामीले क्याबिनेटमा डिसिजन हुनु अगाडि उहाँको भेटघाट प्रतिपक्षको नेताको निवासमै गएर भेटघाट गर्नुभएको थियो। त्यो कुराकानी अवश्य नै भयो होला। त्यो कुराकानीबाटै हामीले जे निर्णय गऱ्यौँ क्याबिनेटमा, सम्भवतः त्यो कुराकानीको पनि केही न केही अंश चाहिँ त्यसमा होला भन्ने मलाई लाग्छ। त्यसैले प्रतिपक्षसँग सल्लाह भएन, प्रतिपक्ष थाहै भएन भन्ने कुरा पनि होइन होला। प्रतिपक्षले पनि यो कुरामा मान्दिनँ भन्नुभयो होला, यो कुरा तपाईँ मान्नुहोस् भन्नुभयो होला, तर वार्तै नभएको, छलफलै नभएको, थाहै नदिएको चाहिँ यो चाहिँ होइन है। छलफल चाहिँ भएको थियो, यो चाहिँ मलाई थाहा छ।
ठिक छ, तर प्रतिपक्षले भनिरहेका कुराहरू पनि जायज लाग्दैन तपाईँलाई? यद्यपि कहिले कहिले आफू सत्तापक्ष हुँदाखेरि पनि कति कुराहरू त मनमा लाग्छ होला नि। जस्तो फर इक्जाम्पल जेठको 15मा बजेट ल्याउनु पर्ने एउटा संवैधानिक बाध्यता छ, अगाडि एउटा चुनाव हुन्छ अनि त्यसको अर्को 15 दिन पछाडि चुनाव हुन्छ भन्दाखेरि तपाईँहरूको नियतमाथि शङ्का गर्न त पाउँछ नि प्रतिपक्षले, पाउँदैन?
अब कति कुरा मैले गलत कसैलाई भन्दिनँ, तर कति कुरा रिलेटिभ हुन्छ। तपाईँलाई चुनाव गर्नु छ, चुनाव अगाडि तपाईँले बजेट गर्दाखेरि पपुलर बजेट आउँछ, त्यो पपुलर बजेटले चुनावलाई इन्फ्लुएन्स गर्छ। त्यो कुरा वास्तवमा राम्रै कुरा। हामीले के भन्दाखेरि त्यो हो भने अब उपाय के छ त? ल 15 गते कि प्रतिपक्षले 15 गते गर्नुहोस्, हामीलाई चुनाव चाहिँ 31 गते नै होस्, केही छैन, ल्याउनुहोस्, तपाईँ जतिसुकै पपुलर भन्नु सक्नुहुन्छ त? सक्नुहुन्न नि। हामी पनि चाहँदैनौँ नि, किन भन्दाखेरि हामी पनि रुल अफ ल मान्छौँ, सिद्धान्तै त्यही हो नि। नियममा जसले हिँड्छ, नियममा हामी हिँड्छौँ भनेर जसले भन्छौँ, हामी कानुनको शासन चाहन्छौँ भने रुल अफ लभित्र त्यो चाहिँ कसैलाई इन्फ्लुएन्स गर्ने कुराले हामीलाई पनि त्यो सहजता दिँदैन। रिलेटिभली मैले किन भने भन्दाखेरि अवश्य पनि जेठ 15 गते आउनुपर्छ, तर त्यो बढी महत्त्वको विषय हो या निर्वाचन महत्त्वको विषय हो भन्ने कुरा कहिलेकाहीँ कम्पेयर गर्दाखेरि मलाई लाग्छ
त्यसो भए त 12 गते राख्दा भइहाल्थ्यो अथवा 10 गते राख्दा हुन्थ्यो।
निर्वाचन महत्त्वपूर्ण विषय हो। किनभने अब त्यसबारेमा छलफल गरेर हामी जो विशेष गरेर मधेस केन्द्रित दलहरूसँग छलफलमा आयौँ त्यहाँ कि त्यो चाहिँ हुनुपर्छ, नत्र भने हामीले चाहिँ जेठ 15 को सट्टा असारमा के अरे यो असारको 1 गते या 2 गते हामीले राख्दाखेरि पनि त्यो धेरै आपस, किनभने यो एकपटकलाई किन हामी अझ पनि कतिपय कुरामा ट्रान्जिसनल फेजमै छौँ। आज भयो 20 वर्षदेखि चुनाव भएको छैन भनेपछि चुनाव त महत्त्वपूर्ण छ भने त्यसैले यसलाई यसरी हेरिनुपर्छ कि हामीले कि दुईवटा अप्सनमध्ये एउटा दिनु, 14 गते चुनाव गर्न सकिन्छ, 13 गते चुनाव गर्न सकिन्छ, त्यसतर्फ पनि चाहिँ अर्को पक्षसँग चाहिँ सल्लाह गर्न सक्छौँ हामी, होइन? त्यो सबै मिलौँ न। मेरो भनाइ के भन्दाखेरि यो चुनाव भनेको एउटा पार्टीको सरकारको मात्र विषय पनि होइन, यो सबै नागरिकहरूको सरोकारको विषय हो र सबै राजनीतिक दलहरूको सरोकारको विषय
अन्डरस्टुड 100%। तर यो पटक चुनाव चाहिँ अलिअलि सत्ताका लागि बडो गेम जस्तै देखियो।
हुनुपर्छ।
अब मलाई भनिदिनुहोस्, दोस्रो चरणको निर्वाचन कसले गर्ने? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कि तपाईँको पार्टी सभापति शेरबहादुर देउवाले?
मलाई लाग्छ जुन कुरा सुन्नमा आएको छ, पत्रिकामा आएको छ, यो विषयमा वास्तवमा कुराकानी अब वार्तामा म छैन, वार्ता त भएका होलान्। मलाई लाग्छ कि सम्मान्य प्रधानमन्त्रीज्यूले अर्को उसलाई चाहिँ ह्यान्डओभर भनेको नेपाली कङ्ग्रेसलाई गर्ने भन्ने कुराहरू जुन पत्र पत्रिकामा आएका छन्, मलाई लाग्छ जो सरकार हुन्छ त्यसले निर्वाचन गराउँछ, जो सरकार गराउँछ।
त्यति सजिलो चलिरह होला यो सरकार, शङ्का लाग्छ। एउटा अर्को पनि यो निर्वाचनमा थपिएको अर्को एउटा जटिलता, अक्सर कति सरकारका शैलीहरू हेर्दाखेरि बडो इन्ट्रेस्टिङ रवैया जस्तो लाग्छ कि ए यस्तो पो आइपऱ्यो हिँड्दै जाँदाखेरि त्यो अलिकति अलिक टाढैबाट अलिकति फार साइटेड हुन्छ नि, त्यस्तो नदेखे जस्तो। मानौँ फर इक्जाम्पल निर्वाचन आयोगले जेठ 31 गते दोस्रो चरणको तपाईँहरूले तोक्नु भएको निर्वाचनको लागि पनि मतदाता नामावली पनि थप्न अब समय दिन सकिँदैन र चुनाव चिन्ह पनि दिन सकिँदैन भनेर जानकारी दिइसकेको छ, तपाईँहरूलाई बताइसकेको छ। अब गठबन्धनले फेरि भोलि मतदाता नामावली पनि थप्नु पर्यो, त्यसका लागि पनि समय चाहियो, चुनाव चिन्ह पनि चाहियो भनेर योभन्दा अघिल्ला यस्ता सहमतिहरू पछि मागहरू फेर्दै गए जस्तो फेर्यो भने के हुन्छ, अथवा फेर्दैन भन्ने तपाईँहरूको विश्वास के?
मलाई गलत रूपमा नबुझ्नुहोस्, एउटा कुरा भनौँ तपाईँलाई, हामी धेरै अजुम्सनमा हिँड्छौँ, त्यो अजुम्सनले कता कता फेरि त्यो वातावरण बनाइन्छ।
किनभने कहिले कहिले तपाईँहरूको मुभ कङ्क्रिट हुँदैन
कहिले कहिले होइन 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 होइन, जुन कुरा कसैले सोचे हुँदैन, विशेष गरेर पत्रकार साथीहरूले ल्याइदिनुहुन्छ, अज्युम गरिदिनुहुन्छ।
हो,
अनि त्यहाँ के हुन्छ भने त्यो थट, किनभने तपाईँ त ओपिनियन बिल्डर्स होइन, अब यो यस्तो महत्त्वपूर्ण कार्यक्रम धेरैले हेर्नुहुन्छ यो कार्यक्रम, त ओपिनियन बिल्डर्सहरू तपाईँले ओपिनियन ठ्याक्क थ्रो गर्नुहुन्छ। अनि त्यो बिस्तारै के हुन्छ भने, त्यसैले मलाई के अघि तपाईँले भन्नुभयो नि, यसलाई पोजिटिभली एउटा सकारात्मक रूपमा लगौँ भने कति कति
होइन? तर त्यसरी प्रोभोक गरेको भन्दा पनि तपाईँहरूको दूरदृष्टि देखिँदैन नि कति केसमा। त्यो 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 दृष्टिकोण नबनाइकन हिँडेको सरकारलाई अलिकति टाढा कति हेरेका छौ, कति दूर हेरिरहेछौ, यस्ता फ्याक्टर्सहरू छन्, धेरैचोटि चिप्लिसकेका छौ भन्न त पाइयो नि हामीले।
त्यो त हेर्नुहोस्, त्यो त पाइन्छ। तर मलाई के लाग्छ भन्दाखेरि म त अहिले केही कुरामा चाहिँ यो if and buts नराखौँ भन्छु।
ओके, ठिक छ।
सिधै के भनौँ भने हामी देशलाई यदि सही मार्गमा हिँडाउने हो भने, राइट ट्र्याकमा हिँड्ने हो भने यो ठुलो अवसर आएको छ, जनताले पनि चाहेका छन्, हामी निर्वाचनमै उ गरौँ, मधेसलाई पनि आग्रह गरौँ, अलिकति के कुराहरूको कम्प्रोमाइज हुन्छ, के कुरा नेगोसिएसन गर्छ। कहिलेकाहीँ बीपी कोइरालाले भन्नुहुन्थ्यो नि, ठुलो कजका लागि सानो कजलाई कहिलेकाहीँ हामीले गर्नुपर्छ। त्यसैले धेरै कुराहरू यसलाई हिँड्नु, अगाडि हिँड्नु, अगाडि बढ्दै गइसकेपछि हामी सबैजना अगाडि मैले भन्ने गरेको छु, समृद्धि सबैमा हामी आउने हो भने कतिपय कुराहरू यो जुन विषयहरू उठ्थे नि, कतिपय उठ्दैन थियो।
होइन, त्यो पोजिटिभनेस र तपाईँले गर्न सक्ने कुरा, तपाईँ आफै एज अ उद्योग मन्त्री तपाईँले गरेका केही सकारात्मक परिवर्तन बारेमा पछाडि कुरा गर्छु।
हामी प्रायोरिटी नै के भन्दाखेरि हजुर,
एउटा सकारात्मक मान्छेसँग कुरा गर्दैछु म, मलाई थाहा छ, म अक्सर मेरो आफ्नो पनि अप्रोच त्यही हुन्छ नै भनेर जतिसुकै बहस गरे पनि त्यसको निष्कर्ष एउटा सकारात्मक निष्कर्ष निकाल्न अन्तर्वस्तुसम्म पुगेर छलफल गर्न खोज्छु।
मैले पनि तपाईँको कार्यक्रम हेर्दा सधैँ त्यही फिल गरेको छु।
तर फेरि माफ गर्नुहोला, फेरि त्यस्तै शङ्काकै प्रश्न छ मसँग कि अस्ति धेरै मान्छेहरूले मधेस गठबन्धन अथवा सङ्घीय गठबन्धनमा त्यो गठबन्धनमा भएका दलहरू चुनाव चाहँदै चाहँदैनन् भन्ने किसिमको आशंका थियो। अब अहिले एमालेको पोजिसन तपाईँहरूले ल्याएको संशोधन प्रस्ताव नमान्दाखेरि ऊ पनि यो कस्टमा चाहिँ चुनावमा गइन्छ जस्तो खालको पारा देखाइरहेको छैन। उनले बेला बेलामा तपाईँहरू सत्ता पक्षलाई पनि यिनीहरू चुनाव गर्न चाहँदैनन् भनेर दोष लगाइरहेको, यो एकअर्काको दोषारोपण हेर्दाखेरि यसो कोही पनि यो चुनावै चाहँदैन क्या हो भनेर चुनावप्रति अत्यन्तै धेरै चाहना राख्ने जनताले यसरी शङ्का गरेर तपाईँलाई प्रश्न गर्न त पाउँछन् नि।
पाउँछन्, किनभने हाम्रो क्रियाकलापले पनि कहिलेकाहीँ त्यो शङ्का उब्जनु स्वाभाविक हेर्नुहोस्, राजनीतिक दलहरूको क्रियाकलापले हाम्रो भन्नाले।
सबै मिलेर सार्न खोजे होइन तपाईँहरूले?
तर हामीमा एउटा प्रतिबद्धता छ,
ओके
यो निर्वाचन कुनै पनि कस्टमा हुनुपर्छ भन्ने कुरामा प्रतिबद्ध छ।
ओके,
यो निर्वाचन हुन सकेन भने वास्तवमा हाम्रो संविधान यत्रो हामीले दुःख गरेर लिएर आयौँ, हामी 601 जना त्यत्रो चाहिँ पहिलाको 4 वर्ष चाहिँ हामीले उ गऱ्यौँ, त्यसपछि 2 वर्ष
म जस्ता सर्वसाधारणको राजस्व मैले तिरेको ट्याक्स भन्नुहोस् न, यत्रो समय मुलुकका लागि यत्रो यत्रो वर्ष
गऱ्यौँ, त्यो मात्र होइन दिलीप 2 वर्षपछि म त सेमिनारै जान छाडिदिएँ, संसद भएको 2 वर्षपछि अघिल्लो उसमा, किनभने एउटा विदेशीले मलाई भेट्ने बडो उ गरेँ, मैले उहीँ संसदमै बोलाएको थिएँ। उसले के भन्यो भने तिमीहरूको चाहिँ टाउकोमा चाहिँ मेरो यति पैसा छ भनेर उसले भन्यो। मैले बुझिनँ पहिला, उसले त्यति पैसा त हाम्रो संविधान उसको लागि, मैले भने अबदेखि चाहिँ नेपाल विदेशीले चाहिँ भने उसले अलिकति भन्छ नि मलाई एक होस्।
नेपालको संविधान बनोस् भनेर एउटा विदेशीले त्यति धेरै पैसा खनाएको रहेछ। बिल्कुल 100%
त्यसै मलाई के लाग्यो भने त्यसैले हेर्नुहोस्, हामीले जसरी एउटा परिस्थिति निर्माण गरेर संविधान बनायौँ, किनभने हेर्नुहोस् जुन किसिमको फोर्सेसहरू हामी कहाँ चाहिँ देखिन्छ नि बारम्बार हाम्रो पोलिटिक्समा, किनभने पोलिटिक्सबाट सबै कुरालाई गाइड गर्ने र पोलिटिक्समै लागेर सबै कुरा बिगार्न बनाउन सकिन्छ भन्ने जुन भयो, तपाईँको एक्सपर्टिज पनि कहिलेकाहीँ के हुन्छ भने यहाँ कुन पार्टीसँग चाहिँ यो छ, त्यो पार्टीले तपाईँलाई राइज गराइदिए राइज हुने, नराइज तपाईँ कवि पनि राम्रो हुनलाई एउटा पार्टीको हुनुपर्छ भने जस्तै भइसकेको स्थिति जुन छ नि पोलिटिकल सोसाइटी, त्यस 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 कारण मलाई के लाग्छ भन्दाखेरि हामी जस्तो जस्तो पनि क्रियाकलाप गर्दाखेरि हाम्रो मूल लक्ष्य के हो भन्ने कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन।
एक्ज्याक्टली। हो, बिल्कुल। नागरिकता लिएभन्दा चर्को छ पार्टीको सदस्यता।
मैले सबै राजनीतिक दल त्यस्तो एमाले पनि कहीँबाट पनि पछाडि हट्न सक्दैन भन्ने मेरो विश्वास छ। मधेसका होला, मधेसभित्रका केही दलहरू चुनाव नहोस् भन्ने होला, केही भेरी फ्यु, तर मधेसका नागरिक र मधेसमा काङ्ग्रेस छ, मधेसमा एमाले पनि छ, मधेसमा मधेसी दल पनि छन्, मधेसमा माओवादी पनि छन्, ती सबैको तपाईँले कुरा सुन्नुभयो भने धेरै अधिकांश निर्वाचन होस् भन्ने चाहना।
मन्त्री त हुनुहुन्छ नै, काठमाडौँको जनप्रतिनिधि पनि उस बेला उपमेयर हुनुहुन्थ्यो।
हजुर,
राम्रै मान्थे तपाईँलाई, सम्पर्क जनसम्पर्क राम्रै भएको नेतामा पर्नुहुन्छ।
भर्खर 28 वर्ष उमेर थिएँ, धेरै काम पनि गर्थेँ, बिहानदेखि बेलुकासम्म त्यही नै हुन्थ्यो जनरली, 12-14 घन्टै गर्थेँ।
पहिले राम्रो मान्थे भनेको अहिले नराम्रो मान्छन् भनेन, अहिले पनि राम्रो मान्छन्। प्रेसर त अचाक्ली होला, सकिन्छ खप्न? कस्तो कस्तो प्रेसर छ भनिदिनुहोस् त।
के विषयमा
एउटा मन्त्री सरकारमा हुनुहुन्छ, निर्वाचन गर्नुपर्ने छ। अस्तिको जनप्रतिनिधि जसको लोकल लेभलमा पनि त्यति नै धेरै सम्पर्क छ, त्यहाँ भोलि स्थानीय चुनाव भइरहेछ, त्यहाँ पनि अरूलाई मेयर उपमेयर उठ्नु छ।
धेरै ठुलो ठुलो प्रेसर छ, सबै कार्यकर्ता, सबै आफ्नै साथीहरू, फेरि धेरै लामो समय भयो, 20 वर्ष अगाडिका साथीहरू, जो वडा अध्यक्ष हुन खोजेका साथीहरू, जो त्योभन्दा अगाडि वडा अध्यक्ष भएका साथीहरू, अहिलेका यङ ब्लडहरू सबैको के छ भन्दाखेरि एकपल्ट अब यही नै हो चान्स, अब यो त छोड्नै मिल्दैन भनेर भन्ने छ। त्यसैले ठुलो छ, त्यसो कस्साकसी छ,
त्योभन्दा बाहेक अरू प्रेसरहरू, चुनाव गर्नुपर्ने एउटा दायित्व छँदैछ। उद्योग मन्त्री हुनुहुन्छ नि त, फेरि उद्योग मन्त्रीलाई चाहिँ फेरि पार्टीका साथीभाइदेखि लिएर पार्टी आफैले पनि यो चुनावमा अलिकति चन्दा सन्दा त खोज्छन् होला फेरि खर्च।
त्यो खोजिहाल्छ। अब आफूले सक्ने ठाउँमा गर्ने हो, सके पनि दिने हो।
तर अलि उद्योग मन्त्रीको चाहिँ अलिकति गतिलो ठाउँ हो, उद्योगी व्यापारीहरूसँग अलिक बढी पैसा उठाऊ भन्ने त्यस्तो कुनै दबाब?
हेर्नुहोस्, आफ्नो इमान्दारिता छाड्दिनँ, आफ्नो विचार छाड्दिनँ। अब भनेर कसैलाई कसैले गर्छन् भने त्यो नभन्नुपर्ने कुरा पनि होइन, तर आफ्नो इमान्दारितामा कति, किन म एकदमै, मैले भने नि, म जिरो करप्सनको चाहिँ कन्सेप्ट राख्ने मान्छे हो। मैले अस्ति ठाउँमा भने पनि म एक रुपियाँ पनि घुस खान्न, एक पैसा घुस खान्न, तर व्यापारी र चाहिँ ब्युरोक्रेसीको नेक्ससलाई चाहिँ मैले तोड्न सकेको छैन, त्यस कारण अलिकति समस्या छ भनेर भने पनि मैले, किन म त्यो नैतिक साहस राख्छु जस्तो लाग्छ है मलाई।
ओके, अब अलिकति न्यारो डाउन, पर्टिकुलरली स्थानीय निकायको नेतृत्व गरिसकेको मान्छे, अब अहिले हामी स्थानीय तहमा जुन किसिमको पुनर्संरचनामा गयौँ, के पाउनुहुन्छ अघिल्लो पटक आफू उपमेयर हुँदै गर्दाखेरि र आजको दिनमा कोही मेयर र उपमेयर हुँदै गर्दाखेरि स्थानीय तहमा के अन्तर छ?
त्यसैले धेरै ठुलो अन्तर छ। त्यो बेला वास्तवमा स्थानीय सरकारको कन्सेप्ट होइन त्यो।
ओके, अधिकारका दृष्टिले अलिकति सङ्कुचन थियो त्यतिखेर।
अधिकारका दृष्टिले अहिले सरकार, संसद, अदालत सबै चाहिँ तिनटै चाहिँ जुन प्रमुख अङ्ग हुन् राष्ट्रका, त्यही नै त्यहाँ प्र्याक्टिस हुँदैछ।
ओके,
नम्बर 2 के हो भन्दाखेरि जुन किसिमको डिपेन्डेन्सी केन्द्रमा थियो, अब काठमाडौँ महानगरपालिकाको अलिकति डिपेन्डेन्सी कमै थियो त्यो बेला पनि, अहिले पनि डिपेन्डेन्सी अझ कमै हुन्छ होला अरूभन्दा अझ कम्पेयरमा, तर के छ अहिले सबैको डिपेन्डेन्सी चाहिँ केन्द्रीय सरकार प्रदेश सरकार त्यति बिना हुँदैन जति पहिला थियो। तेस्रो कुरा के हो भन्दाखेरि यसले जुन किसिमको एउटा एक्सर्साइज गर्न खोजेको छ, हेर्नुहोस्, नेपालको राजनीतिमा प्रभाव दिन सक्ने चाहिँ दुईवटा ठाउँबाट निर्वाचित भएर आयो भने हुँदो रहेछ।
ओके,
एउटा विद्यार्थी राजनीतिबाट, म विद्यार्थी राजनीतिबाट पनि आएको हुँ, एउटा स्थानीय सरकारबाट।
सही सही। त्यसले चाहिँ अलिकति रुट बुझिया हुन्छ, पिआर उसको राम्रो हुन्छ भन्ने बुझाइ
किनभने के मैले हो त्योभन्दा पनि यसमा ठुलो के थियो भने मैले चुनौती जुन सामना गरेँ नि, अब सधैँ मलाई घुस खाएको छ भन्छन्, सधैँ बोर्डमा आएर तैँले यहाँ किन मान्छे प्राइसमा छन्, फेरि धेरै जसो पिएललाई मेयर पिएललाई फेरि के भन्दाखेरि कहिलेकाहीँ 15 मिनट ढिला भएपछि आउनु नपाउने, उहाँ चाहिँ मैले सभापतित्व गर्थेँ, अनि मलाई गाली गरिरहेको छन्।
हो।
एक दुई दिन त म साह्रै आत्तिएँ, ए साँच्चीकै आफूले केही नगरेको कुरा पनि मैले काहीँ गल्ती गरेको छु भनेर सोध्न थालेँ। तेस्रो चौथोपल्ट के लाग्ने होइन, मलाई यिनीहरूले पेल्यायो भने म अब यहाँ कहाँ हुँदैन, म त बसेँ। ल 5 घन्टा मिटिङ भने 6 घन्टा मिटिङ बस्ने। एक ठाउँमा चाहिँ एउटाले बोल्नुभयो, म अहिले पनि तपाईँलाई सम्झिन्छु, बोल्नुभयो, ल तैँले चाहिँ के नक्साको यसमा चाहिँ यति पैसा घुसाइसक्छु। मैले इमिडिएटली उठेँ, ल ऊ गठन गर्नुहोस्, तिनजनाको कमिटी गठन गर्ने, आफू उठेर हिँड्ने, किनभने अब यसमा त म ऊ छैन, यसको निर्णय भएपछि मात्रै म सभापतित्व गर्न आउँछु भनेपछि उहाँले नै आएर भन्नुभयो होइन यो तपाईँले चाहिँ फेरि यो मिटिङ चाहिँ उ गर्नु पऱ्यो अरू भन्यो।
ठिक छ।
त्यसैले यस्तो कुराहरू किन भन्दाखेरि स्थानीय गभर्मेन्ट चाहिँ एकदमै महत्त्वपूर्ण। तपाईँलाई पिपुलको हर्टसँग रिलेसन हुने काम चाहिँ स्थानीय सरकारले गर्छ। मान्छेलाई तपाईँ यति माया गर्छ, तपाईँ यस्तो समस्या परेर हुन्छ उसलाई। म एकजनाले चिया खान बोलाएको थिएँ, गएँ। भोलिपल्ट बिहान 5, 5:15 बजी आउनुभएको रहेछ मेरो कोठा बाहिर। म मेरो कोठामा सिधै आउने थियो अब त्यो बेला उसमा। अनि बाहिर बसिरहेको छ, म 6, 6:30 बजी मम्मीले आएर चाहिँ ए उठ तेरो मान्छे भेट्न आयो भनेर भन्छु। अनि बाहिर बिहान अनि किन आउनुभयो बिहान बिहानदेखि भनेको त के भन्नुभयो भने तपाईँ हिजो जुन घरमा आउनुभएको थियो त्यो मेरो छिमेकी हो, अदालतमा के अरे नगरपालिका मुद्दा छ, अब त्यसकै पक्षमा मुद्दा आज निर्णय हुनु म चाहिँ तपाईँ भएर उसले मलाई भने पनि थिएन अर्को पक्षले मुद्दा छ।
ओके ओके, त्यो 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 त्यतिखेर त्यो ब्युटी अथवा त्यो पोजिटिभ साइड, त्यो पोजिटिभ भाइब्स तपाईँ त्यतिखेरको अवस्थाको सम्झिनुहुन्छ।
त्यसैले त्यो एकदमै ठुलो हुन्छ क्या त्यो तत्त्व। त्यो
अहिले त बिल्कुलै नयाँ संरचना छ, कार्यक्षेत्रका हिसाबले अथवा अधिकारका दृष्टिले तपाईँसँग असीमित जस्तै छ।
छ
दाबी गरिहाल्यो पनि जस्तो लाग्दैन? पहिले उपमेयर भइसकेका मान्छे काठमाडौँको मेयर।
सबै ठाउँमा। अनि दुई तिनवटा कुरा छ। एउटा त के भने म मन्त्री भइसकेँ, मन्त्रीको आफ्नो हैसियत छ, मन्त्रीको आफ्नो ठाउँ छ, मैले यो मन्त्रीको सम्मान गर्नुपर्छ। हेर्नुहोस्, मलाई के लाग्छ भने म अहिले जहाँ छु म यो देशको परिवर्तन गर्न सक्ने ठाउँमा छु भन्ने लाग्छ।
ओके ओके, ठिक छ
म इमान्दारीपूर्वक तपाईँलाई भन्छु फ्रम the heart कि मैले महानगरपालिकामा गएर एउटा महानगरपालिका चेन्ज गर्न सक्दैन, तर देशलाई नै म चेन्ज गर्न सक्छु।
ठिक छ ठिक छ। अब यसमा म बढी नजाउँ। त्यसो भए मलाई भनिदिनुहोस्, तपाईँसँग त्यो अनुभव छ, त्यसकारण अब भनिदिनुहोस्। त्यसो भए अब यदि कसैले कुनै सहरको मेयरको दाबी गर्छ अथवा उपमेयर दाबी गर्नुपर्छ भने उसका प्राथमिकताहरू के के हुनुपर्छ अथवा जनताका जनचासोहरू के हुनुपर्छ, यो ज्ञान हुन्छ तिनलाई,
नम्बर 1, म सहरलाई कसरी निर्माण गर्छु भन्ने भिजन हुनु पर्यो।
भिजन हुनु पर्यो।
नम्बर 2, यस्तो सानोतिनो समस्याहरू छन्, उसले म सानो समस्यालाई पनि गम्भीरताका साथ लिन्छु, किनभने व्यक्तिको जीवन मरणसँग प्रश्न चाहिँ हुन्छ, तर हामीले त्यसलाई गम्भीरताका लिँदैनौँ।
हो, बिल्कुल।
स्थानीय उसले आफ्नो सरकारसँग नगिजको मान्छे ठान्छ, नगिजको भगवान् ठान्छ, एक अर्थ भन्ने हो भने। तेस्रो कुरा के भन्दाखेरि काठमाडौँ महानगरपालिकै कुरा गर्नु भने धेरै ठुलो समस्या छन् काठमाडौँभित्रै। वास्तवमा यो 11वटा नगरपालिका अहिले एक ठाउँमा बसेर सोच्ने, अझ उपत्यका नै एक ठाउँमा बसेर सोच्ने चाहिँ हुनुपर्ने। तेस्रो कुरा के भन्दाखेरि यो जे समस्याहरू जति छन् ती समस्याहरूलाई उसले भिजुअलाइज गर्नु पर्यो र लबिङ गर्न सक्नु पर्यो। उसले प्रदेशसँग केन्द्रसँग लबिङ गर्न सक्नु पर्यो।
हो,
मेरो प्राथमिकता भन्नुहुन्छ भने त एउटै हो, फेरि जनतासँग नगिस भएर जनताको मन बुझेर काम गर्न सक्नु पर्यो।
तर तपाईँको पार्टीले हिजो ल्याएको घोषणापत्र हेऱ्यो भने बडो महत्त्वाकांक्षी, एकदमै हाइपोथेटिकल जस्तो लाग्छ नि फेरि, होइन?
that's what म 10 खरब यो वर्ष ल्याउँछु अनि I guarantee you
wow wow, एउटा उद्योग मन्त्रीले टफ टकमा मलाई भन्दै हुनुहुन्छ,
लगानी 10 खरब, 10 खरबको लगानीको कमिटमेन्ट अहिले 14 खरबको हाम्रो अस्तिको कमिटमेन्ट मध्येबाटै पनि आउँछ, त्यसमा थप आउँछ।
यो 2074 साल जेठ 13 गते तपाईँ र म संवाद गरिरहेछौँ।
सम्म गरिरहेका छौँ।
नेपाल सरकारको उद्योग मन्त्रीले के भन्दै हुनुहुन्छ भने, अर्को नवीन राज जोशीले भन्दै हुनुहुन्छ कि आउने एक वर्षमा कति 10 खर्बको कमिटमेन्ट गर्नुभएको छ र त्यो ब्युटिफुल
उद्योग मन्त्रीको हैसियतमा नविन्द्रराज जोशीले भन्दैछन्, त्यो पनि एकदम 10 खरबको कमिटमेन्ट आउँछ। र हेर्नुहोस्, म भन्छु त्यसको लागि एउटै कुरा हो, प्रोसेस डिफाइन गरिदिनुहोस्। अहिले 2 खरब त इमिडिएटली तपाईँले चाहिँ मेट्रोबाट गर्नुहोस्, अहिले 2 खरब लगानी गर्ने छ। म प्रोजेक्ट हरेक प्रोजेक्ट डिफाइन गर्छु। हाइड्रोको लगानी हेर्नुहोस् प्रोजेक्ट, त्यसपछि आएर अहिले वीर हस्पिटल एक्सटेन्सनको मात्र प्रोजेक्ट 1 खरबको लगभगको प्रोजेक्ट छ। त्यसपछि आएर चाहिँ एयरपोर्टको छ, एयरपोर्टको प्रोजेक्ट हामीले दिन सक्नु पऱ्यो। माइन्सको अहिले तपाईँको चाहिँ छ लगभग 1 खरब।
ब्युटिफुल, ठीक छ,
अब तर यो पक्नुहोस् फेरि यो उसलाई तपाईँले के भन्नु पऱ्यो भने के दिन सक्नु पऱ्यो भने मैले प्रोसेस डिफाइन गरिदिन सक्नु पऱ्यो।
हुन्छ, सक्नुहोस्।
उसले 3 खरब बोकेर बसेका छन्। पहिला पहिला लगानीमा कमिटमेन्ट मात्र गर्थे, हामीले फलो गर्नु पर्थ्यो।
एक्ज्याक्टली
अहिले वास्तवमा भन्छु भने इमान्दार साथ भन्छु, उनीहरूले हामीलाई फलो गरेका छन्। लौ न यो पैसा कहिले मैले लिएर आउँ भनेर।
एक्ज्याक्टली नै। तर मेरो प्रश्न
अब अस्ति म लन्डन गएँ, लगभग 6 खरबको कमिटमेन्ट उहाँहरू के भन्छ भने $1 बिलियन हामी इजिली खर्च गर्न सक्छौँ, तर हामीलाई ठाउँ देखाइदिए कहाँ खर्च गर्ने, हामीलाई प्रोसेस बताइदिए कहाँ खर्च गर्ने, कहिलेसम्म हामीले ल्याउनु, किन हामीलाई पनि म्यानेज गर्नुपर्ने। जस्तो अहिले 10 खरब आउँछ भनेको यो वर्ष तपाईँले 3 देखि 4 खरब लगानी हुन्छ नै। 10 खरबको कमिटमेन्ट म लिएर आउन सक्छु, 3 देखि 4 खरबको लगानी हुन्छ नै।
तर नवीन्द्रजी, कमिटमेन्ट कुन ठुलो कुराहरू, पैसा हुनेलाई त लगानी गर्नुपर्नेछ। अरू अरू देशमा हेऱ्यो भने तिनीहरूले लगानी गरिरह हुन्, तर लगानीको पहिलो शर्त त्यहाँको वातावरण कस्तो छ, तपाईँको मुलुकमा तपाईँले कति राम्रो वातावरण दिनुहुन्छ त्यसले म्याटर गर्छ।
काम दिनु हेर्नुहोस्, अहिले म होइन पाउनुहोस्,
सरकार त बदलिरहन्छ, तपाईँ अर्को एक वर्ष अर्को एक महिना यो सरकारमा रहनुहुन्छ हुँदैन तपाईँ आफैलाई थाहा छैन।
मैले आफूले गर्ने कुरा पोलिसी मैले के भनेको छु उनीहरूलाई हेर्नुहोस्, मैले अस्योर्ड गरेको छु लगानीकर्ताहरूलाई, हाम्रो गभर्मेन्ट स्टेबल छैन, we agree, तर तिमीलाई म पोलिसीको स्टेबिलिटी दिन्छु।
यस यस,
अहिले फिटा चाहिँ हाम्रो चाहिँ अन्तिम चरणमा छ, एउटा अब ल्याउन बाँकी भनेको इन्टेलेक्चुअल प्रपर्टी पोलिसी, यो दुईवटा ऐन बनाइसकेपछि अहिले सेज ल्यायो, इन्डस्ट्रियल प्रमोसन बोर्डको आयो, कम्पनी एक्ट आयो, त्यसपछि आएर नीति लिएर आयो, यही बौद्धिक नीति लिएर आयो, माइन्स एन्ड मिनरल्सको चाहिँ नीति लिएर आयौँ। अहिले 8वटा नीति र ऊ चाहिँ अहिले म आइसकेपछि 3टा एक्ट आएको छ भने अब दुईवटा एक्ट तपाईँले लिएर आइदिनुहोस्, यहाँ लगानी गर्नेहरूले, किन उनीहरूले त त्यो हेर्छन्, नियम कानुन हेर्छन्।
ठिक छ ठिक छ, म अझै उद्योगमा एकछिन पछि आउँछु।
त्यसैले
मैले तपाईँको यो घोषणापत्रको कति हाइपोथेटिकल हुन्छन् भन्ने प्रसङ्गमा तपाईँले एउटा दृष्टान्त दिनुभयो कि हामी यति धेरै रकम लिएर आइरहेछौँ भनेर। तर कङ्ग्रेसको यो मुलुकमा सबैभन्दा बढी शासन गर्ने, सबैभन्दा बढी सरकारमा बस्ने, धेरै जसो समयमा मेजोरिटी लिएर आउने नेपाली कङ्ग्रेस हरेक पटक निर्वाचनमा बडो आकर्षक घोषणापत्र त लिएर आइरहन्छ नि, तर पनि एन्ड अफ the day मान्छेले त रिजल्ट हेर्ने हो, अनि पत्याउने आधार चाहिँ के हुन्छ मन्त्रीज्यू?
मलाई के लाग्छ भने कङ्ग्रेसले डेभलप गरेको छैन तपाईँलाई लाग्छ? हेर्नुहोस्, 48 सालदेखि आजसम्मको स्टोरी गरौँ, कङ्ग्रेस त प्रचार गर्दैन। अहिले गाउँ गाउँमा पैसा जाने काम काङ्ग्रेसले सुरुवात गरेको हो। गाउँ विकास समितिलाई पैसा दिनुपर्छ भनेर 50 सालबाट सुरु गरेको काङ्ग्रेसले नै हो। युवा स्वरोजगार जस्तो एउटा युथहरूलाई चाहिँ टार्गेट गरेर गरेको काम कङ्ग्रेसले हो। महिलाहरूलाई टार्गेट गरेर गरेको काम पहिला काङ्ग्रेसले नै हो। भन्दै भन्दैन काङ्ग्रेस, बोल्दै बोल्दैन। केही कुराहरू, सबै कुरा राम्रो भन्छ। आज तपाईँले ट्याक्सी चढाए जस्तो गरेर या बस चढाए जस्तो गरेर तपाईँ प्लेन पाउनुहुन्छ। आज तपाईँले एजुकेसनका सेक्टर हेर्नुहोस् भने राम्रो क्वालिटीको एजुकेसन तपाईँले यहाँ पाउनुहुन्छ। आज हस्पिटल पनि पाउनुहुन्छ नि। हो, कहाँनिर चाहिँ हामीले विचार पुऱ्याउन सकेनौँ हिजो भने सबैको हैसियत, एउटा गरिबले पनि त्यो स्ट्यान्डर्डको हेल्थ फेसिलिटी, त्यो स्ट्यान्डर्डको एजुकेसन कसरी दिनेतर्फ हामीले अझ बढी ध्यान दिनु पर्थ्यो, विचार गर्नु पर्थ्यो। धेरै सेक्टर तपाईँले भन्नुहोस्, हेर्नु न, अहिले चाहिँ हाम्रो चाहिँ मानव विकास सूचाङ्क हेर्नुहोस् त चाहिँ अगाडि बढेको छ नि तपाईँको, नभएको होइन कि। नेपालमा तपाईँ सडकहरू हेर्नुहोस् कति ठाउँमा जोडेका छन्। तपाईँले यो कुरा के भन्दाखेरि आज एजुकेसनको चाहिँ उसमा हेर्नुहोस्, हाम्रो हेल्थको चाहिँ स्ट्याटस हेर्नुहोस्, आज 48 सालदेखि आजसम्म हेर्नुहोस्, रोड कति बन्यो हेर्नुहोस्।
तर म तपाईँलाई सम्झाइदिउँ, तपाईँकै यही काङ्ग्रेसले सरकारमा आएपछि अथवा यही तपाईँले भनेको यो लामो अन्तरालमा सम्पूर्ण उद्योगहरू धाराशाही भए। तपाईँले अहिले सुरु गर्नुभएको छ, त्यसमा आउँला फेरि सम्पूर्ण उद्योगहरू धाराशाही भए। ठुल्ठुला उद्योगपतिहरू चाइनाबाट खस्ता मस्ता एकदम सस्ता सामान ल्याएर कमिसन खाने भए,
यस्तो
मजदुरहरूले काम पाएनन्, होइन?
यस्तो हो, यस्तो
संसदीय व्यवस्थामा प्रति जनताको एक रति आस्था छैन। यो चाहिँ उही भेडा बाख्रा जस्तो यो गन्ने ठाउँ मात्रै रहेछ र कुनै एउटा अवसरवादीले सरकार बनाउने काम मात्रै रहेछ।
यस्तो हो। हजुर, अब ठिक छ।
अरू साइडहरू पनि छन् नि।
अब हेर्नुहोस्, जुन पोलिसी आयो नि, लिबरल पोलिसी लियो नि, आजको डेभलपमेन्ट त्यही लिबरल पोलिसीबाट हो नि। प्राइभेट सेक्टरलाई हामीले इम्पोर्टेन्स दिनुपर्छ, प्राइभेट सेक्टरलाई अगाडि बढाउनुपर्छ भन्ने पोलिसीबाटै हामी अगाडि बढौँ।
तर त्यो चौबारमा चलिरहेको एउटा उद्योग, एउटा सिमेन्ट उद्योग बन्द गर्नुभयो, मुलुकसँग भएका चारवटा उद्योग, सिमेन्ट उद्योग फ्याक्ट्री दुईवटा बचाउन सक्नु भएन।
तर कुरा होइन, म भन्दैछु, म भन्दैछु
अहिले 40वटा भन्दा बढी सिमेन्ट उद्योग यो मुलुकमा छन्। निजी क्षेत्रलाई बाटो बनाइदिया हो आफ्नो बन्द गरेर।
ल, मलाई एउटा ठिक छ, म यसमा फेरि तपाईँसँग एउटा कुरा, खालि एउटा प्रश्न मात्र गर्छु म।
मैले तपाईँसँग व्यक्तिगत कुरा गरेन, प्रवृत्तिको कुरा गरिरहेको छु।
ल होइन, मैले म भन्दैछु, म आउनु अगाडि हेटौँडा सिमेन्ट जम्मा 2 वर्षमा प्रफिटमा गएको, एउटा 48-49 सालमा गयो, एउटा सायद 3 वर्ष अगाडि या पोहोर सालमा, मैले ठ्याक्कै बिर्सेँ, 1 करोड बदाम कमायो, नत्र भने घाटा थियो।
ओके, नाइस।
अहिले म आइसकेपछि 14 करोड कमायो। उदयपुर सिमेन्ट धेरै ठुलो घाटामा थियो, अहिले 3 महिनामा लगभग 14 करोड आम्दानी गर्यो, 3 महिनामा, माघ फागुन चैत।
मलाई
तपाईँले म गइसकेपछि मैले भाषण पनि गरेँ, समितिमा गएर भने पनि यो उदयपुर सिमेन्ट चाहिँ म प्राइभेटाइज गर्छु है, म चलाउन सक्दिनँ। 11 करोड घाटा खाइसकेको थियो। म जाँदाखेरि, म भादो 9 गते जोइन गरेको, सायद आश्विनतिर कहिले बोलाउनु भएको थियो, अब यो चल्दै चल्दैन, यस्तो बिग्रिएको छ उस्तो बिग्रिएको छ, मेसिन छैन भने मैले सबै स्टडी गरिसकेपछि मैले त्यहाँ चाहिँ अलिकति इम्प्रुभ केही भयो होला।
समस्या के रहेछ? निजीवालाहरूले मिलेर यसो दाम टक्राउँदा रहेछन्, बन्द गर तिमीहरू भनेर।
अब त्यो समस्या मैले उहाँलाई के भनेको छु भने, हिजो के हो तपाईँले के गर्नु मलाई सरकारको विषय भएन, अब आजदेखि तपाईँहरूले ठिक गर्नुहोस् है भनेको छु।
म सबै कुरालाई पोजिटिभली जिरोमा लिएर आएर त्यसपछि 1 2 गर्दै अगाडि चढ्न चाहन्छु।
ठिक छ, मैले भनेको के भने
त्यसले गर्दा मैले के भने तपाईँले अहिले पनि मेरो अगाडि प्रश्न छ, आज मैले 3 महिनामा 14 करोड चाहिँ कमाउनेले हिजो चाहिँ 3 महिनामा 11 करोड घाटा र वर्षको 40 करोडसम्म घाटा खाने, तपाईँले त्यसलाई पालेर राख्ने अनि तपाईँले त्यो आज पनि कति इन्डस्ट्री अरबौँ रुपियाँमा लोन छ।
कारण के हो,
आज मैले रिभाइभ गर्न खोजिरहेको छु, तर त्यो त कहाँ मलाई भन्दा तपाईँलाई थाहा छ, त्यो त अर्को मन्त्रीले सोध्नु पनि फेरि भन्नुला।
कारण के रहेछ भनिदिनुहोस् न, कारण के हो भनिदिनुहोस् न। अर्को मन्त्रीलाई सजिलो हुन्छ पछि आउनेलाई।
तर मैले भनेको के भन्दाखेरि त्यो प्रवृत्ति जुन प्रवृत्ति रह्यो नि सरकारी उप्रति हेर्नुहोस् त, प्राइभेटको चाहिँ कतिजनाले काम गर्छन् प्राइभेटमा, कति स्मार्टनेसले काम गर्छन्, तपाईँ सरकारीमा
अहिले बाइदेवे अहिले तपाईँहरूको सरकारी सिमेन्टको बोरामा त्यो एक्सपायरी डेट हुन्छ? मैले सुनेको पहिले सरकारीवालाहरूमा हुन्थ्यो अरे, निजीवालालाई त नाफा खानु छ, उनले राख्दैनन्थे, लबिङ गरेर पैसा खुवाएर अथवा के गरेर त्यो सरकारी सिमेन्टको बोराबाट पनि एक्सपायरी डेट निकाल्न लगाए अरे।
ए त्यो मलाई थाहा छैन, म हेर्छु, हस् हस् हस्, मलाई थाहा छ।
ध्यान दिनु होला, ध्यान दिनु होला। ओके, मेरो प्रश्न के हो भने भन्न मिल्छ भने मैले भने नि यति धेरै स्कोप छ, आज पनि मान्छेले हेटौँडा सिमेन्ट पाए हुन्थ्यो भन्छ होइन? सबैभन्दा बढी डिमान्ड कुन सिमेन्टको छ मन्त्रीजी?
त्यही
तर मैले बजारमा गएर किन्न पाउँदिनँ, निजी क्षेत्रका 10 थरीका सिमेन्ट किन्न पाउँछु। घर बनाउला, अर्को वर्ष भुइँचालो आयो भने त्यो घरमा बस्ने मान्छे बाँच्छ बाँच्दैन थाहा छैन, क्वालिटी त छँदै छैन। क्वालिटी कति असर गर्नुभएको छ उद्योगहरूको?
हामीले हाम्रो नापतोल तथा गुणस्तर छ, त्यसले जुन क्वालिटी मेन्टेन गर्नुपर्ने हो त्यो क्वालिटी मेन्टेन गरेका छन् उद्योगपतिहरूले यहाँ उसमा। अब त्यसको स्ट्याटस चाहिँ उद्योग मन्त्रालय अन्तर्गतको त्यो क्वालिटी चेकअप गर्नेको चाहिँ नाप तथा गुणस्तरको त्यसको स्ट्याटस चाहिँ बढाउन आवश्यक छ। किनभने हामीसँग भएका साधन स्रोतले हामी जति सक्छौँ त्यसलाई गरेका छौँ, त्यसलाई कहिले पनि प्रायोरिटीको रूपमा लिएनौँ। अहिले हामीले प्रायोरिटी अब आउने आगामी वर्षको बजेटमा त्यसलाई चाहिँ एकदमै ठुलो हाई प्रायोरिटीमा मैले राखेको छु। त्यसमा हरेक चिजमा अहिले जस्तो ग्यासकै सिलिन्डरको कुरा गर्ने हो भने पनि वास्तवमा त्यो त के रहेछ भने हाम्रो उरो छ। अस्ति भर्खर हामीले क्याबिनेटबाट पास गरेर आजको 3 महिना अगाडि सबै यसरी बिर्को राख्नुपर्ने, यो राख्नुपर्ने भनेर हामीले गऱ्यौँ। तर त्यसको स्ट्याटस आफैमा चाहिँ धेरै स्ट्याटस चाहिँ होइन।
ओके
त्यसैले अहिले जे छ हामीले चाहिँ चेक गर्छौँ, क्वालिटीभन्दा कम भएकोलाई चाहिँ हामी बन्द गर्छौँ।
ओके, अप्रिसिएट गर्छु म तपाईँलाई कि यति लामो बन्द भएका मजदुरहरूको डिस्प्युट भएर अथवा अरू इन्ट्रेस्टहरू नमिलेर अथवा अरू निजीवालाहरूको चलखेल भएर एउटा राम्रो सम्भावना भएको, राम्रो बजारमा ब्रान्ड भएका संस्थाहरू बन्द भएको अवस्थालाई तपाईँले एउटा पुनर्जीवन दिनुभएको छ। तपाईँले भन्नुभयो सिमेन्ट उद्योगलाई त्यो घाटाबाट नयाँमा ल्याउनु भयो, साई औषधि लिमिटेड बन्द भइसकेको थियो त्यसलाई चलाउनु भयो होइन, हेटौँडा कपडा उद्योगलाई चलाउन खोज्दै हुनुहुन्छ। अरू के के छ तपाईँको लिस्टमा?
अहिले नेपाल मेटल र नेपाल मेटल अब सुरु गर्दैछौँ। त्यसपछि हाम्रो यो के अरे दोलखामा भएको हाम्रो चुनवाला त्यो पनि हामी सुरु गर्दैछौँ।
चुनवाला।
अनि वीरगञ्ज चिनी कारखाना र बुटवल धागो कारखाना, यसको त नोटिसमा जाने भनेर अर्थ मन्त्रालयबाट त्यो उसमा गइसकेको छ, नोटिसमा छ र केन्द्रमा पास छ।
सुन्दर, तपाईँको लागि धेरै शुभकामना। तर यति लामो समय जरा गाडेको एउटा संस्थालाई, धाराशाही बनाइसकेको संस्थालाई फेरि पुनर्जीवन दिइसकेपछि त्यसको फेरि फेरि यहाँ दूरदृष्टि त चाहियो, अघि हामीले कुरा गरेको त्यसको सस्टेनेबल अप्रोच त हुनु पर्यो। त्यो दिगो बनाउनलाई सरकार त दिगो हुँदैन यो देशमा, मन्त्रीहरू दिगो हुँदैनन्, शुभेच्छा छ।
यस्तो गरेको छु मैले।
यो त फेरि अर्कोले आएर बेची खान्छ नि, असुरेन्स कसरी गर्नुहुन्छ?
अब त्यो तपाईँहरूले एसुरेन्स गर्नुपर्छ, मैले होइन। मैले प्लान गरिदिएको छु, मैले जेमा हात हालेको छु मैले त्यसलाई लङ टर्म प्लान गरिदिएको छु, इन डिटेल मैले काम गरिदिएको छु। मैले
हामीलाई कस्तो मजाले छलेर मिलेर खान्छन् यस्ता संस्थाहरू।
औषधि लिमिटेडमा अहिले के प्रडक्सन हुन्छ, 3 महिनापछि के प्रडक्सन हुन्छ, 1 वर्षपछि के प्रडक्सन गर्ने, जस्तो अहिले एन्टिभेनम छैन, जस्तो एन्टिभेनम छैन, अस्ति मैले थाहा पाएँ एन्टिभेनम छैन भनेर कसले मलाई भने होइन, मैले थाहा पाएँ।
प्रपर बिजनेस प्लान छ तपाईँसँग।
मैले मेरो उसलाई औषधि उसलाई भने एन्टिभेनम बनाउनलाई, किनभने हामीले इन्डियाबाट किन्ने रहेछौँ, 2 वर्ष अगाडि नै इन्डियालाई हामीले भनेछौँ अब किन्नु पर्दैन हामीलाई, अर्को वर्ष दियो भनेर भनेछौँ। अब त्यसपछि त हामीलाई सधैँ पर्दैन। मैले भने त्यसको पैसा कति पर्छ इम्पोर्टेन्ट होइन, हाम्रो देशमा छँदै छैन भने हाम्रो नागरिक त कोही पनि मर्नु भएन नि। त्यसैले मैले भनेको छु essential medicines, common medicines जस्तो ब्लड प्रेसरदेखि लिएर उसमा, त्यसपछि आएर जो महँगो औषधि छन् त्यो महँगो औषधि जो नेपाली जनताले किन्न सक्दैन त्यसमा म्याक्सिमम् सस्तो हामी कति दिन्छौँ।
ओके ओके,
त्यसैले हामी बिजनेस अप्रोच पनि लिनुपर्छ, त्यसलाई बिजनेस पनि गर्नु पऱ्यो, तर त्यो सँगसँगै हामीले आफ्नो कन्ट्रीलाई आवश्यकता पर्ने कुराहरू पनि छ।
ठिक छ।
त्यसैले मैले तपाईँलाई भनौँ, मैले इन डिटेल म दुईवटा कुरामा एकदमै पर्टिकुलर छु।
ओके
मेहनत गर्नुपर्ने कुरा, मेहनत नगरिकन केही पनि कुरा बन्दैन।
ओके,
त्यसपछि त्यसलाई ब्याकअप गर्ने कुरामा र डिटेलिङ कार्यक्रम गर्ने कुरामा त्यति चाहिँ मैले जति गर्न सकेको छु त्यति चाहिँ मैले।
सुन्दर। तपाईँले अघि भन्दै हुनुहुन्थ्यो बहुत ठुलो रकम म भित्राउन खोजिरहेको छु यो काठमाडौँमा दाता सम्मेलन गरेर, मैले बिचमा कुरा काटेँ, समय सिद्धियो, म तपाईँलाई त्यो मौका दिन्छु कि तपाईँ उद्योग मन्त्री हुँदै गर्दा तपाईँले अस्ति काठमाडौँमा दाता सम्मेलन गर्नुभयो र धेरै विदेशी मुलुकहरूले एक किसिमको प्रतिबद्धता जनाए, सबैभन्दा बढी चीनले देखायो, त्यसलाई ल्याउने र त्यसलाई सदुपयोग गर्ने योजना के छ जाँदा?
सबैभन्दा ठुलो कुरा यो दाता सम्मेलनले, हामीले यसलाई International Summit of the Investors भनेका थियौँ, नेपाल चाहिँ दोस्रो जेनेरेसनको रिफर्ममा छ भन्ने कुरा स्वीकार्यो, नम्बर 1। नम्बर 2, नेपाल चाहिँ इन्भेस्टमेन्ट गर्न सक्ने, इन्भेस्टमेन्ट गर्ने पोटेन्सियल ठाउँ हो भन्ने कुरा विश्वास गर्यो। यहाँ लगानी गर्न हुन्छ, लगानी गर्दाखेरि हामीले नाफा कमाउन सक्छौँ, हामी राम्रोसँग यहाँ त्यो वातावरण छ भन्ने कुरा स्वीकार गर्यो। तेस्रो कुरा, अहिले हाम्रो प्रायोरिटी विशेष गरेर जब क्रिएसन। मैले के भनेको छु भने म यो कुरा पनि तपाईँको अगाडि फेरि प्रतिबद्धता जनाउँ, 10 वर्षभित्र कुनै पनि नेपाली युवा विदेशमा काम खोज्न जानु पर्दैन, उसलाई अवसर यहाँ म दिलाउँछु र पर इयर म एटलिस्ट 50,000लाई जब दिन्छु।
ओके, ठिक छ।
म 10 खरबको जुन कुरा गर्छु, 1 खरब खर्च गर्दाखेरि 18,000 मान्छेले जब पाउँछन् डाइरेक्टली, इन्डाइरेक्टली अराउन्ड तपाईँले 2 to 4%ले पाउँछ, इन्टु 2 अथवा 4। तर टुरिज्ममा तपाईँले 4 पाउलान्, आइसिटीमा 1 मात्र पाउलान्, अर्को इन्डस्ट्रीमा तपाईँले 3 पाउलान्।
ओके,
त्यो मैले क्यालकुलेसन गरेको छु र मलाई के लाग्छ भन्दाखेरि लगभग 15 लाख जब चाहिँ हामी चाहिँ 10 वर्षभित्रको प्लान गर्नुपर्छ, ताकि हामीले अहिले गएकालाई पनि फिर्ता बोलाउन सक्ने, तर हामी कहाँबाट को मान्छे बाहिर जाउन् भने स्किल म्यान पावर जाउन्।
हुन्छ,
तपाईँ जस्तो एकदम कुनै एउटा चाहिँ ठुलो चाहिँ भनौँ न इन्टरनेसनल उसको चाहिँ चिफ भएर जानुभयो भने that will be the happiest moment.
ठिक छ, ठिक छ, तर म प्रिफर गर्छु यहीँ रहन।
त्यो उसमा चाहिँ होइन, मैले भने नेपालबाट कोही पनि नजाउन् भन्ने होइन, म्यानेजर भएर जाउन्, तर लेबर वर्कको जुन छन् अथवा मिडिल म्यानेजरसम्मको लेभलमा चाहिँ नेपालमै बस्ने अवसर चाहिँ पाउन् भन्ने चाहिँ मेरो।
मन्त्रीज्यू, ठिक छ, ठिक छ, ठिक छ, हुन्छ, हुन्छ।
हस्, thank you एकदम हजुर।
महत्त्वपूर्ण समय दिनुभयो, तपाईँको विचारका लागि धेरै धेरै धन्यवाद।
होइन, तपाईँले एकदम हस्।